यातायात व्यवस्था विभाग केन्द्रीय कार्यालयले ब्याट्रीबाट चल्ने रिक्सा दर्ता गरी सञ्चालन सम्बन्धी सम्पूर्ण कार्य गर्ने व्यवस्था मिलाउन परिपत्र गरे पनि यातायात व्यवस्था कार्यालय लुम्बिनीले दर्ता नगरिदिएपछि ई-रिक्सा व्यवसायीहरू अदालतको शरणमा जाने भएका छन्। संघले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी कानुनी प्रक्रिया पूरा गरी व्यवसाय सञ्चालन गर्न खोज्दा पनि अमुक संस्थाको निहित स्वार्थको कारण बाध्य भएर अदालतमा जान लागेको लुम्बिनी ई-रिक्सा व्यवसायी संघ रूपन्देहीका अध्यक्ष केशवराज राणा मगरले बताउनुभयो।
ई-रिक्सा समिति बीचको विवादका कारण ई-रिक्सा दर्ता गर्न आनाकानी गरेको उल्लेख गरेको छ। तर वास्तविकता भने फरक छ। पश्चिम नेपाल बस समिति र लुम्बिनी ई-रिक्सा यातायात व्यवसायी सङ्घ बीच कुनै विवाद नभएको र त्यस्तो भएको यातायात व्यवस्था कार्यालयको ठहर छ भने दुवै समितिलाई सँगै राखेर समस्या समाधान गरिदिन आग्रह गर्दा समेत यातायात कार्यालयले कुनै प्रतिक्रिया दिएको छैन। आपसी विवाद नभई पश्चिम नेपाल बस समितिले यातायात कार्यालयलाई ई-रिक्सा दर्ता नगर्नु भनी गरेको पत्राचारको कारण ई-रिक्साको दर्ता प्रक्रिया अवरुद्ध भएको हामीले ठहर गरेका छौँ।
वातावरण मैत्री ई-रिक्सा सञ्चालनका लागि व्यवसायीले शिखर इन्सुरेन्स कम्पनीसँग बस सहरकै बीमा समेत गरिसकेका छन्। उक्त बीमामा यात्रुको 1 लाख तथा चालक र तेस्रो पक्षको 5-5 लाख दुर्घटना बीमा रहेको छ। ई-रिक्सा दर्ता किन नभएका हुन् भन्ने जिज्ञासामा यातायात व्यवस्था कार्यालय लुम्बिनीका प्रमुख बालकृष्ण हुमागाईले भने रोड टेस्ट प्रतिवेदन र सम्बन्धित नगरपालिकाबाट के कति संख्यामा कुन कुन रोडमा चलाउने भन्ने प्रतिवेदन नआएको तथा बस समितिबाट विरोध आएकोले विभागलाई जानकारी गराएकोमा केन्द्रबाट कुनै परिपत्र नआएकोले रोकिएको प्रतिक्रिया दिनुभयो। उहाँले बस समितिले ई-रिक्सा सञ्चालनमा विरोध जनाउनुको तुक र अर्थ नभएको पनि प्रश्न पार्नुभयो।